संयुक्त राज्य अमेरिकाले भेनेजुएलामाथि सैन्य दबाव बढाइरहेका बेला राष्ट्रपति निकोलस मदुरोले सैन्य शक्ति विस्तार गरेका छन्। मदुरोको प्रशासनले शनिबार ५,६०० सैनिकलाई औपचारिक रूपमा शपथ ग्रहण गराउँदै सैन्य शक्ति विस्तारलाई अघि बढाएको हो। अमेरिकाले लागू औषध तस्कर विरुद्ध कारबाही गर्ने नाममा क्यारेबियन क्षेत्रमा युद्धपोतको बेडा र विश्वकै सबभन्दा ठूलो विमानवाहक जहाज तैनात गरेपछि मदुरोले व्यापक सैन्य भर्तीको आह्वान गरेका थिए। अमेरिकी सेनाले हालसालै 20 भन्दा बढी जहाजमा घातक आक्रमण गरिएको भनिएको छ, जसमा कम्तीमा 87 जनाको मृत्यु भएको भेनेजुएलाले दावी गरेको छ। वासिङटनले राष्ट्रपति मदुरोमाथि कार्टेल अफ the सन नामक समूहको नेतृत्व गरेको आरोप लगाउँदै गत महिना यस समूहलाई आतंकवादी संगठनका रूपमा सूचीबद्ध गरेको थियो। त्यसबेला मदुरोले अमेरिकी सैन्य उपस्थितिको उद्देश्य आफूलाई सत्ताच्युत गर्नु र भेनेजुएलाको विशाल तेल भण्डार कब्जा गर्नु रहेको आरोप दोहोर्याएका थिए। आधिकारिक तथ्याङ्क अनुसार भेनेजुएलामा अहिले करिब 2 लाख सैनिक र थप 2 लाख प्रहरी तैनात रहेका छन्।